जब फुटबलले वार रोकाइदिन्छ। सन् 2002मा आइभोरी कोस्ट भन्ने देशमा सिभिल वार सुरु हुन्छ। गृहयुद्ध यति चर्किन्छ कि देश दुई भागमा विभाजित हुन्छ। उत्तरी भूभाग विद्रोहीहरूले नियन्त्रण गरेका थिए भने दक्षिणी भूभाग सरकारले नियन्त्रण गरेको थियो। गृहयुद्धको प्रमुख कारणहरू राजनीतिक असमानता, शक्ति सङ्घर्ष र जातीय क्षेत्रीय विभाजन थिए। वार यसरी चर्किन्छ कि हजारौं जनताले आफ्नो ज्यान गुमाउँछन्। त्यसपछि सुरु हुन्छ फुटबलको कहानी। सन् 2005मा सुडानलाई हराउँदै आइभोरी कोस्ट आफ्नो इतिहासमै पहिलोचोटि विश्वकपको लागि क्वालिफाई गर्छ। टोलीमा दक्षिण, उत्तर विभिन्न जात जाति धर्मावलम्बी खेलाडीहरू थिए, तर उनीहरू सबैको एउटै मात्र मोटो थियो, त्यो हो आइभोरी कोस्टलाई विश्वकपमा पुर्याउने। म्याचपछि कप्तान दिदियर द्रोग्बाले लाइभ टिभीमा आएर सम्पूर्ण जनता, विद्रोही र सरकारलाई सम्बोधन गर्दै युद्ध विराम गर्न र शान्ति सम्झौता गर्न आग्रह गर्छन्। त्यसको केही हप्ताभित्रमै अस्थायी रूपमा युद्ध विराम हुन्छ आइभोरी कोस्टमा। 2006को वर्ल्ड कप शान्तिपूर्ण रूपमा आइभोरी कोस्टका जनताहरूले हेर्न पाउँछन्। सन् 2007मा द्रोग्बाले विद्रोहीहरूले नियन्त्रण गरेको सहर बुएके भन्ने सहरमा एउटा वर्ल्ड कप क्वालिफाइङ म्याच गराउन दबाब दिए। सरकार पक्ष र विद्रोही पक्ष बीच सहमत भयो र यो म्याच त्यहाँ हुने भयो। अल्टिमेटली आइभोरी कोस्टले मडागास्करलाई 1-0 गोल अन्तरले हरायो र यो म्याच सरकार पक्ष र विद्रोही पक्षले सँगै बसेर हेरे। यो म्याच एउटा जित मात्रै थिएन, नयाँ सम्झौता, शान्ति, अमन चयनको सुरुवात थियो। 2010मा शान्तिपूर्ण ढङ्गले चुनाव हुन्छ र देशले नयाँ निकास पाउँछ। 2011बाट लगातार अमन चयन शान्ति बरकरार रहिरहेको छ अहिलेसम्म पनि आइभोरी कोस्टमा। Thanks to football, thanks to Didier Drogba.